यसरी रवि लामिछाने सहित युवराज कँडेलको निशर्त रिहाईको माग गर्दै सर्वसाधारणले यहाँ चर्को नाराबाजी र प्रदर्शन गरिरहनु भएको छ। र हिजो प्रहरीले काठमाडौँमा नियन्त्रणमा लिएपछि रवि लामिछाने र युवराज कँडेल सहित अर्की अस्मिता कार्की युवतीलाई 1:30 बजे, राति 1:30 बजे भरतपुर स्थित यो जिल्ला प्रहरी कार्यालयको परिसरभित्र प्रवेश गराएको थियो। त्यस अगाडि भरतपुर अस्पतालमा स्वास्थ्य परीक्षण गरेर रवि लामिछाने सहितको तीनजनाको टिमलाई यहाँ भरतपुरको जिल्ला प्रहरी कार्यालयमा राखिएको छ। र हामीले जिल्ला प्रहरी कार्यालयबाट जानकारी प्राप्त गरे अनुसार केही समयपछि रवि लामिछानेलाई म्याद थपका लागि जिल्ला अदालत लगिँदैछ। त्यस सम्बन्धी तयारी भइरहेको प्रहरी अधिकारीहरूले जानकारी दिनुभएको छ। जिल्ला अदालत यो जिल्ला प्रहरी कार्यालयको केही मिनेटको दूरीमा छ। त्यहाँ लगेर म्याद थप्ने प्रक्रिया चलिरहँदा चाहिँ यो जिल्ला प्रहरी कार्यालय अगाडि निकै सर्वसाधारणको भिड जम्मा भएको छ र उनीहरू यो भिडले रवि लामिछानेको निशर्त रिहाईको माग गरिरहेको छ। यसअघि रवि लामिछानेका धर्मपत्नी, त्यसै गरी अधिवक्ता सुनिल पोखरेल सहितले रवि लामिछानेलाई भेट्नु भएको थियो र अब म्याद थप्ने प्रक्रिया अगाडि बढाउन प्रहरीले तयारी गरिरहँदा यहाँ बाहिरपट्टि जिल्ला प्रहरी कार्यालयको बाहिरपट्टि चितवनका असङ्ख्य सर्वसाधारणहरूको भिड जम्मा भएको छ र उहाँहरूले नाराबाजी गरिरहनु भएको छ कि रवि लामिछानेको निशर्त रिहाईको मागसहित नाराबाजी गरिरहनु भएको छ।
रवि कसको? रवि कसको? रवि कसको? गुन्डाहरू, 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 दलालहरू।
यसरी दर्शकवृन्द, जिल्ला प्रहरी कार्यालय चितवन भरतपुर अगाडि निकै निकै सर्वसाधारणको भिड जम्मा भएको छ, घुइँचो लागेको छ र उहाँहरू रवि लामिछानेको निशर्त रिहाईको माग गरिरहनु भएको छ। जिल्ला प्रहरी कार्यालय चितवनको अगाडि हामी प्रत्यक्ष प्रसारणमा छौँ र चितवनका असङ्ख्य सर्वसाधारणहरू जिल्ला प्रहरी कार्यालय अगाडि जम्मा हुने क्रम सुरु भइसकेको छ। अत्यन्तै उत्सुकका साथ रवि लामिछानेलाई कसरी राखिएको छ भन्ने जिज्ञासाका सहित, उहाँलाई के गरिँदैछ भन्ने जिज्ञासाका सहित धेरै सर्वसाधारणहरू यहाँ जम्मा हुनुभएको छ र उहाँको निशर्त रिहाईको माग गरिरहनु भएको छ। र प्रहरी स्रोतले दिएको जानकारी अनुसार म्याद थपको तयारीका लागि प्रहरी तयार भइरहेको छ। अब केही समयपछि जिल्ला अदालत जो जिल्ला प्रहरी कार्यालयबाट केही मिनेटको दूरीमा मात्रै छ, त्यहाँ रवि लामिछाने, युवराज कँडेल र अस्मिता कार्कीलाई म्याद थपको लागि लैजाने तयारी गरिरहेको छ। र यहाँ बाहिरको स्थिति चाहिँ रवि लामिछानेका समर्थकहरू उहाँको निशर्त रिहाईको लागि निकै चर्को स्वरमा नाराबाजी गरिरहनु भएको छ र यो अवस्था यो गर्दै सुरक्षा व्यवस्था पनि अलि प्रहरीको तैनाती बढाइएको छ। सर्वसाधारणहरू क्रमशः सडकबाट प्रहरी कार्यालयको मूलद्वारतिर अगाडि बढ्ने क्रममा हुनुहुन्छ। प्रहरीले हटाउन खोज्दैछ, पछाडि हट्नका लागि आग्रह गरिरहेको छ। तपाईँलाई हामी दृश्यमा स्पष्ट देखाइरहेका छौँ र विशेषतः अबको केही समयपछि सम्भवतः प्रहरीले दिएको जानकारी अनुसार 11 बजे भित्र जिल्ला अदालतमा म्याद थपका लागि लैजाने तयारी भइरहेको छ। विशेषतः माउन्टेन टेलिभिजनका पत्रकार शालिग्राम तिवारीले दिएको भिडियो बयानका आधारमा रवि लामिछानेलाई सोधपुछका लागि भन्दै हिजो न्युज 24 को केन्द्रीय कार्यालय पानी पोखरीबाट चितवन काठमाडौँ प्रहरीले नियन्त्रणमा लिएर चितवन प्रहरीलाई हस्तान्तरण गरेको थियो र हिजो राति 1:30 बजे रवि लामिछाने सहितलाई जिल्ला प्रहरी कार्यालय चितवनमा ल्याइएको थियो र त्यसअघि स्वास्थ्य परीक्षण गरिएको थियो। यहाँ प्रहरीहरूको तैनाथी स्वाभाविक रूपमा जिल्ला प्रहरी कार्यालय अगाडि स्वाभाविक रूपमा धेरै हुने नै छ। प्रहरीले यहाँ माइकिङ गरिरहेको छ कि भिड
सबैलाई म भन्छु सडकको पारिपट्टि गइदिनुको लागि।
सर्वसाधारणको भिड बाक्लिँदै जाँदा रवि लामिछानेको निशर्त रिहाईको माग भइरहँदा यहाँ बिहानैदेखि नै उत्सुकतापूर्वक चासो भइरहेको थियो र चितवनका सर्वसाधारणहरू यहाँ उपस्थित हुनुहुन्थ्यो। अहिले यो क्रम बढेको छ र यहाँ रवि लामिछानेलाई निशर्त रिहाईको मागसहित नाराबाजी भइरहेको छ। प्रहरीले जिल्ला प्रहरी कार्यालयको मूलद्वारतर्फ अगाडि बढेको भिडलाई सडक पारी जान माइकिङ गरेरै आग्रह गरिरहेको छ। हामी यो ताजा दृश्य चितवनबाट देखाइरहेका छौँ। होइन, हामी एकैछिन छोडिदिउँ न। उताबाट त हामी देख्दै फुटेज देख्दैन त, अनि कहाँबाट गऱ्यो भने थाहा हुनु परेन। यो हाम्रो त यही चाहियो नि चिज।
देख्न सक्छौँ दृश्यमा चितवनको प्रहरी कार्यालय अगाडि बाक्लो रूपमा प्रहरी परिचालन गरिएको छ। हाम्रा टिभी जर्नलिस्ट प्रमोद नेउपानेले प्रत्यक्ष रूपमा हामीलाई जानकारी गराइरहनु भएको छ। दर्शकवृन्द, यति बेला दृश्यमा हामी देख्न सक्छौँ बाक्लो रूपमा चितवन प्रहरी प्रशासनले प्रहरी परिचालन गरेको छ। सर्वसाधारणको धेरै भिड बढिसके पछाडि प्रहरीले थप प्रहरी परिचालन गरेको छ र हामीले केही बेर अगाडि देखिरहेका थियौँ, दृश्यमा देखाइरहेका छौँ।
काट्यो हो। ल ल ल दीपक बस। जिल्ला प्रहरी कार्यालय चितवन भरतपुर अगाडि हामी छौँ र दृश्यमा हामीले देखाइरहेका छौँ कि रवि लामिछानेको निशर्त रिहाईका लागि माग गर्दै सर्वसाधारणको भिड बाक्लिने क्रम यो जिल्ला प्रहरी कार्यालयको मूल द्वार अगाडि बढेको छ र यहाँका सर्वसाधारणहरूले, चितवनका सर्वसाधारणहरूले मात्र होइन, देशभरका सर्वसाधारणहरूले एउटा विकृति विसङ्गतिका विरुद्ध बुलन्द आवाज उचाल्ने एक सञ्चारकर्मीलाई फसाउन खोजिएका रूपमा बुझेका छन्। यद्यपि यो प्रहरीको अनुसन्धानको विषय भएका कारण।